अन्तरिम सरकारको शुभारम्भ भएसँगै अहिले कतिपयलाई मन्त्री लाला र कतिपयलाई भने लेले अवस्थामा पुगिरहेको छ। त्यसै मध्येको एक हो डाक्टर सन्दुक रोहित, जो सामाजिक सेवामा र आफ्नो पेसाबाट टाढा कहिले पनि जान नचाहने अनि राजनीतिक भनेपछि छेउमै पर्न नचाहने डाक्टर सन्दुक रोहितको भनाइरहेको छ। आफू लामो समयदेखि बिरामीहरूको हेरचाह र स्याहार सुसारमा व्यस्त भएकै कारणले पनि अब आफ्नो आगामी यात्रा र समय पनि त्यसैमा खर्चिने डाक्टर सन्दुक रोहितको भनाइरहेको छ। यता डाक्टर सन्दुक रोहितलाई नै अहिलेको अन्तरिम सरकारको मन्त्रीमण्डलभित्र प्रवेश गराएर इतिहास लेख्नेमा तागी लागेको देख्न सकिन्छ। यता डाक्टर सन्दुक रोहितलाई नै अहिलेको मन्त्रीमण्डलभित्र प्रवेश गराएर इतिहास लेख्ने तयारीमा अहिलेको जेनजी पुस्ताका नयाँ सरकार गठबन्धनहरू अगाडि लागेको देख्न सकिन्छ। तसर्थ यसमा प्रश्न पार्दै डाक्टर सन्दुक रोहितले भन्नुभएको छ, अब म कतै पनि राजनीति गर्ने इच्छा नभएको व्यक्तिलाई जबरजस्ती किन बोलाइरहेको छ मलाई थाहा छैन। मलाई भेट्न पनि आएको छ, मलाई धेरै फोन पनि आइरहेको छ, तर पनि सत्य यथार्थ यही हो। हिजो पनि म बिरामीको उपचार गरिरहेको थिएँ, आज पनि गर्छु र भोलि पनि बिरामीकै उपचारमा कटिबद्ध रूपमा अगाडि लागिराख्नेछु। यो राजनीतिक मलाई गर्नुपर्ने छैन, मेरो पेसाभन्दा टाढाको काम भएको कारणले आफूले गराउन चाहेको प्रष्ट रूपमा भन्नुभएको छ। डाक्टर सन्दुक रोहितको यो भनाइप्रति सबैले सकारात्मक देखाए तापनि अहिलेको अवस्था भने डाक्टर सन्दुक रोहित कुलमान घिसिङ अर्थात् बालेन हर्क र पछिल्लो पुस्तामा रुचाएका के चर्चित अनुहार नै पर्न गएको छ। तसर्थ यस बीचमा डाक्टर सन्दुक रोहितले आफूलाई राजनीतिप्रति चासो नभएको स्पष्ट रूपमा बताउनु भएको छ। अहिलेको स्वास्थ्य मन्त्रालय कसले हाँक्ने अर्थात् स्वास्थ्य जस्तो एउटा जिम्मेवारी पदमा कसले चाहिँ निर्णय गर्न सक्छ भन्ने आम दर्शकमा ठुलो कौतूहलता र आकांक्षा पनि छ। नेपालीको चाहना अनुसार यसभन्दा अगाडि सामाजिक सञ्जालमा परिचय र छवि बनाइसकेको व्यक्ति नै भइदिए हुन्थ्यो भन्ने अपेक्षा उत्तिकै रहेको छ। उसो त केही समय अगाडि कुलमान घिसिङले भन्नुभएको थियो, यदि आज मैले काम गर्न सकेन भने भोलि मेरो घरमा पनि जेनजीले फेरि ढुङ्गा नहाल्न भन्न सकिन्न। तसर्थ म यो कामबाट कटिबद्ध रूपमा अगाडि लाग्नेछु कि भोलिका दिनमा परिणाम ल्याउन सक्ने सम्भावना साथ काम गरिरहेको छु। तसर्थ त्यही बुझेर हुन सक्छ डाक्टर सन्दुक रोहितले 6 महिनामा साँच्चीकै परिवर्तन ल्याउन नसके भोलि मैमाथि पनि ढुङ्गा हान्छन्, अर्थात् मेरो घर पनि जल्न सक्छ, म माथि ढुङ्गा प्रहार हुने ठुलै धेरै बाटोहरू भेट्छ। तसर्थ पनि म अब योभन्दा टाढा जान सक्दिनँ। मैले हिजो नि बिरामीकै सेवा गरेको थिएँ, भोलि पनि गर्नेछु र पर्सि पनि त्यसरी नै गर्नेछु। तसर्थ मलाई राजनीति गर्नै छैन। के डाक्टर सन्दुक रोहित साँच्चीकै अब हामीले चाहेको अर्थात् जेनजी पुस्ताले चाहेकै स्वास्थ्य मन्त्रालयमा आउने सम्भावना छ त? हामी यसमा केही विस्तृतमा तपाईँलाई जानकारी दिनेछु। अहिले पछिल्लो समय रुचाएका जेनजी पुस्ताले केही चर्चित अनुहार हुन्, जुन अनुहार यसभन्दा अगाडि सामाजिक सञ्जालमा भाइरल भइसकेका छन्, तिनै व्यक्तिलाई रुचाइरहेका छन्। अझ कतिपयले त काठमाडौँका मेयर बालेन्द्र शाहको जसो जसो बालेन शाह उसै उसै स्वाहा समेत भनिरहेका छन्। के साँच्चीकै बालेन्द्र शाहले चाहेका अनुसार जेनजी पुस्ताले अहिले गरिरहेको नेतृत्व पनि सरकार गठबन्धन पनि त्यसरी अगाडि बढिरहेको छ त? यता धरानका मेयर हर्क साम्पाङको कुरा सुन्ने हो भने साँच्चीकै यो अहिलेको अन्तरिम सरकार पनि भारतकै इसारामा लागेको बताएका छन्। भारतीय दूतावासमा गएर मात्र आफूले मन्त्री सम्हाल्न पाउने भएपछि आफू नगएको प्रश्न उसले सामाजिक सञ्जालमा धरानका मेयर हर्क साम्पाङले लेखिसक्नु भएको छ। तसर्थ पनि यो सरकार पनि अघिल्लो पुस्ता जस्तै अर्थात् फ्यालेको सत्ताभन्दा टाढा नरहेको स्पष्ट रूपमा देखिएको छ। अहिलेको डाक्टर सन्दुक रोहित आम जनताले रुचाएका त्यस्ता व्यक्ति मात्र होइन, आँखा नदेख्नेलाई संसार देखाउने एउटा भगवान हो। भगवान उसै पनि डाक्टर भनेको भगवानको दोस्रो रूपमा हेर्ने गरेको पाइएको छ। डाक्टर सन्दुक रोहितले अहिले आम जनतालाई ठुलो विश्वास दिलाउने प्रयास पनि गरिरहेको स्पष्ट रूपमा देखिन्छ। हामी आम जनता यो अपेक्षा गरौँ भोलिको दिनमा साँच्चीकै डाक्टर सन्दुक रोहितले भन्नुभएको जस्तै अब राजनीतिमा आएर काम गर्न नसके भोलि फेरि अहिलेको जो जेनजी पुस्ताले रोजेका व्यक्तिहरूको माथि फेरि ढुङ्गा नबर्सेला त, त्यो अर्को प्रश्न पनि चिन्ह खडा उत्तिकै भइरहेको छ। डाक्टर सन्दुक रोहितको पछिल्लो पुस्तामा उहाँको त्यति धेरै चर्चा हुन्न, तर समाज सेवामा उहाँले गर्नुभएको कामप्रति धेरैले यति बेला आत्मैदेखि सम्मान मात्र गर्दैनन्, कतिपय भावुक हुन्छन्। वर्षौंदेखि नदेखेका आँखा देखिदिन्छ अनि वर्षौं समयपछि यो संसार देख्न पाउँदाको त्यो भावविह्वल फरक देखिन्छ। अनि हिजो र अस्ति देखेको संसार आज केही नदेख्दा पूर्णत फेरि भोलि त्यो आँखाले त्यही संसार देख्न पाउँदाको त्यो खुसी हामी जो कोहीले महसुस समेत गर्न सक्दैनौँ। सामान्य व्यक्तिले महसुस समेत गर्न नसक्ने ढङ्गबाट यो काम भइरहेको छ, जो साँच्चीकै भगवानको रूपमा डाक्टर सन्दुक रोहितलाई देखिरहेको छ। आम जनताले पनि त्यसैले हुन सक्छ अहिलेको पुस्तालाई निकै रुचाइएको व्यक्तिहरूभन्दा पनि अहिलेको पुस्ताले जे खोजिरहेका छन् त्यसलाई भोलिको दिनमा सार्थकपूर्वक पूर्ण गर्नुपर्ने आवश्यकता अहिलेको सरकारलाई देखिएको छ। अहिले हेर्ने हो भने सामाजिक सञ्जालमा विभिन्न लोकप्रिय र चर्चित व्यक्तिहरूलाई नै यो जिम्मेवारी दिनुपर्छ भनेर मणगणन्ती कुराहरू प्रष्ट रूपमा देखिरहेको छ। हो, कहिलेकाहीँ अघिल्लो कर्मचारीको मातहतमा रहेर जसरी काम गरेका थिए, अघिल्लो कर्मचारी हुँदा जुन खालको रिजल्ट निकालेका थिए त्यो रिजल्ट अनुसार नै यति बेला उनीहरूले मन्त्री, प्रधानमन्त्री र गृहमन्त्री अर्थात् विभिन्न मातहतका जिम्मेवार पदमा राखिरहेको प्रष्ट रूपमा देखिन्छ। तर जे होस्, अहिलेको पुस्तामा यी व्यक्तिहरू निकै लोकप्रिय छन्, त्यो आम जनताले स्वीकारी पनि दिन्छन्। भोलि के साँच्चीकै कर्मचारी हुँदा र मन्त्री हुँदा अर्थात् कुर्सी पाइसकेपछि ती सबै जिम्मेवारीमा बसेर काम गर्न सक्लान् त? त्यो अर्को प्रश्नवाचक चिन्ह उत्तिकै रूपमा कडा रूपमा ठाडो भएको छ। आम जनताले अहिले डाक्टर सन्दुक रोहितलाई यो सरकारभित्र गएर काम गरिदिए हुन्थ्यो भन्ने अपेक्षा गरेका छन्। बालेनले जसरी नबुझेका थिइन् अर्थात् बालेनले जसरी बुझेका थिए, के साँच्चीकै डाक्टर सन्दुक रोहितले पनि नबुझेका होलान् त? हामी यो पनि प्रश्न गर्न सक्छौँ, किनकि हिजो बालेन्द्र शाहले 6 महिनामा मैले केही पनि काम गर्न सक्दिनँ, परिणाम ल्याउन सक्दिनँ, बरु अन्तरिम सरकार भन्दा पनि अब आउने निर्वाचनबाट प्रत्यक्ष लडेर जान्छु भनेर जुन खालको आँट, जोस र जागर र भित्री चलखेल अर्थात् मातहत भन्दा पनि दिमागबाट चलाएको काम छ, त्यसरी नै डाक्टर सन्दुक रोहितले पनि बरु उपनिर्वाचन अर्थात् निर्वाचनै लडेर आउने, तर अहिले 6 महिना आफूले परिणाम ल्याउन नसक्ने भएपछि केही हदसम्म पछि हट्केको जस्तो प्रष्ट रूपमा देखिएको छ। डाक्टर सन्दुक रोहितले अहिले आफू राजनीतिक पेसा होइन, आफूले हिजो पनि समाजसेवा र आफ्नो डाक्टरी पेसाबाट आम जनतालाई, नेपालीलाई अर्थात् विश्वभर रहेका आँखा नदेख्ने दृष्टिविहीनहरूलाई सहयोग गर्नुभएको थियो, त्यही ढङ्गबाट अगाडि बढ्ने उहाँको अहिलेको पनि जिकिर देखिन्छ। तर यद्यपि अहिलेको पुस्ताले डाक्टर सन्दुक रोहितलाई यो सत्तामा राख्न पाए, साँच्चीकै स्वास्थ्य मन्त्रालय जस्तो गरिमामय पद दिन पाए, अब भोलिका दिनमा हामीले ठुलो भविष्य अनुसार नै जुन खालको जेन्जीले देखेको सपना सडकमा त्यसै गोली थाप्न गएका छैनन्, हो तिनै सपना पुरा गर्ने डाक्टर सन्दुक रोहितमा ठुलो विश्वास पनि गरिरहेको छ। हो, कहिलेकाहीँ भनिन्छ आऊ आऊ भन्दा नआउनेलाई भोलि तानेर ल्याउँदाखेरि जनताले नरुचाउनु पनि सक्छ, तर बाध्यकारी अवस्थामा धरानका मेयर हर्क साम्पाङले भनेको झैँ साँच्चीकै समयमा अप्ठ्यारो परेको बेला सडकमा नआउने हो भने भोलिको नेतृत्व कसरी गर्लान्, अर्थात् त्यो नेतृत्वको के आवश्यकता? बाहिर बसेर खेल्ने र भित्र बसेर खेल्नेमा धेरै फरक हुन्छ। भित्र बसेर खेल्नेलाई गेमर भनिन्छ भने बाहिर बसेर आएर लड्नेलाई योद्धा अर्थात् साहसी भनिन्छ। यो धरानका मेयर हर्क साम्पाङको भनाइ थियो। हो, यसरी नै जाने हो भने साँच्चीकै आगामी पुस्तामा यस्ता आऊ आऊ भन्दा अर्थात् खाउ खाउ भन्दाखेरि पनि नटेर्ने व्यक्तिहरूलाई भोलि नरुचाउन पनि सक्छ। समय यति परिवर्तनशील छ, अर्थात् नेपाली यति परिवर्तनशील छ, कहिलेकाहीँ आधी घन्टाको डिसिजनले सबै कुरा भइहाल्छ नि भन्ने खालको अड्कल समेत गर्ने गर्दछ। तसर्थ लामो रेस र लामो इतिहास बोकेका व्यक्तिहरूले यस्ता छोटो समयको छोटो लोकप्रियतालाई खासै मान्यता नदिएको पनि हुन सक्छ। तसर्थ अहिले डाक्टर सन्दुक रोहित यो सरकारको अर्थात् 6 महिने कार्यकालको लागि भएर पनि आइदिए, काम गरिदिए हुन्थ्यो भन्ने ठुलो अपेक्षा रहेको छ। कतै आफ्नो अहिलेको छुट्टै र स्वच्छ परिचयको लागि दाग नलागोस् भनेर डाक्टर सन्दुक रोहितले अहिलेको लागि काम नगरेको पनि हुन सक्छ। कतै चलाखीपूर्ण रूपमा आफ्नो कार्यशैली र आफ्नो योजना अगाडि बढाइरहेका त छैनन्, अर्थात् कि साँच्चीकै अहिलेको जेनजी पुस्ताले रोजेका डाक्टर सन्दुक रोहित आगामी उपनिर्वाचनभन्दा अगाडि नै अर्थात् अहिलेको अन्तरिम सरकारको मन्त्रीमण्डलभित्र प्रवेश गर्न सक्लान्? तपाईँको विचार तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के डाक्टर सन्दुक रोहित त्यति अहिलेसम्म जनताले रुझाए जसो जसो त्यसै त्यसै जाने हुन् अर्थात् होइनन्, त्यो तपाईँको विचार के छ त्यो पनि लेख्नुहोला। अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।